बाघ र बुवासोहरू ल त सामान ल्यायो।
ला दाइ।
यो चाहिँ अस्तिको, आजको चाहिँ कोसेली माथि पुगेपछि आउँछ।
ल दाइ लागियो।
अनि बाँकी चाहिँ नदिने दाइ, जहिले बाँकी राख्ने।
त्यही त यार दाइ, यो त अति भयो नि, कति भन्नु भन्नै छाडिदिएको यार छिरिङ मैले त।
के
मजा आउँछ क्या हो दाइ तपाईँलाई पैसा बाँकी राख्न? ल भाइहरूको के कति हिसाब किताब बाँकी छ, फर्स्ट टाइम टुवा पारिदिनु त आज।
तिमीलाई चाहिँ सबै पैसा किन चाहियो? मलाई पनि माथिबाट आउनु परेन? ल कुखुरा पाल्या भए पो दाना किन्नु पर्यो भन्नु, जङ्गलमा भएको कालिज मारेर ल्याउनु छ।
लौ अनि हामीले चाहिँ खानु परेन दाना, पेल्नु परेन डाइट। भाइलाई म पाठशाला पढाइरहेको छु, कहाँबाट आउँछ कपी कलम किताब र फिस? ठिस खाइसकेँ दाइ म। उहाँ बाइक पाल्न नसकेर चाकबाट धुवाँ निस्किरहेछ मेरो कुरा गर्नुहुन्छ यार।
दाइ घरमा घाइते छ, त्यसलाई औषधि गरेको त्यत्रो खर्च भयो, खुवाउनु पऱ्यो।
अनि
हेर केटा हो, कालिज मारेर घर चलाउँछु भन्ने कुरा चाहिँ नगर, अरूले सुन्यो भने लाजै हुन्छ। बरु मसँग एउटा राम्रो आइडिया छ,
के आइडिया भन्नु न त?
मृग मारेर ल्याऊ, एउटा मृगको 15-20 हजार दिन्छु।
चान्स छैन दाइ अब त। त्यो नयाँ सही छ नि दुर्गा, त्यो आएदेखि ल्याङ हानिरहेछ दाइ, सिकारीहरूलाई खोजी खोजी जेलमा हालिरहेछ। कुरो गर्नुहुन्छ, पावर लाउनु पऱ्यो क्या दाइ, पावर। बाउलाई कहिलेको लागि साँचेर राखिरहेको कुन्नी कुरै बुझ्दिनँ यार म त।
ए त्यसको टेन्सन नल्याउ न, म भयो। बरु काम चाहिँ गर्छौ कि गर्दैन त्यो भन न।
ल त्यसो भए तपाईँको जिम्मा भने ठिक छ, ल कहिलेको लागि चाहियो भन्नु न त, ढालिदिउँ।
ओइ नफुर्के, मृग चाहिँ मारिन,
पाप लाग्छ भनेर डर लाग्यो क्या? हेर, कालिज मारे पनि मृग मारे पनि ज्यान लिनु हो आखिर।
पापसँग होइन लोभसँग डर लाग्छ। आज कालिज भोलि मृग, बाघ गैँडा हात्ती।
ल तिमीलाई डर लाग्छ भने ठिक छ, यसले मार्छ नि त।
ओइ
हो हिमाल, विचार गर।
लौ खोइ मेरो बाइक
रातो रङको थियो हजुर?
हो
ए त्यो त पुलिसले लग्यो क्यारे।
ल
साँच्चै हो?
चुकवाला हजुर, कहिले चुक्दिनँ।
अनि किन लगेको त यार अर्काको बाइक?
खै अब त्यो त चौकीतिर गएर बुझ्नुहोस् क्यारे।
ल ल हुन्छ, म कुरा गर्छु। रोजर, के थियो होला?
बाइक कसले ल्याएको यहाँ?
मैले भनेर ल्याएको यो बाइक मेरो घरको भैँसीले वर्षै पछि ब्याउने चिज भइदिएको भए ल ठिक छ, भाइलाई गिफ्ट नै दिन्थे। तर भैँसीले बाइक त ब्याउँदैन। मैले पनि अरू कसैसँग पैसा तिरेर किनेको चिज हो। मैले पनि दुई चार पैसा नाफा हुन्छ भनेर तिमीलाई बेचेको हो नि, होइन र भाइ? भन त।
त्यो त हो दाइ,
ल भन्नुहोस् त, कति महिनाको किस्ता तिर्न बाँकी छ तपाईँले?
त्यही 2 महिना जति होला।
झुटो नबोल है भाइ, पुरा 4 महिना भइसक्यो।
लौ दिन बितेको पत्तै नहुने है छिरिङ।
जम्मा कति जति तिर्न बाँकी छ बुवाले?
अब 60,000 तिर्यो भने किस्ता पुरा हुन्छ सही साहब।
छ त तपाईँसँग?
अहिले त कहाँबाट हुनु छैन।
ल त्यसो भए अब बाँकी पैसा ल्याएर तिर्ने, त्यस पछाडि आफ्नो बाइक लिएर जाने। जानुहोस् अहिले तपाईँहरू।
ओइ त्यत्रो धेरै पैसा रहेछ, कहाँबाट लिएर तिर्नु? बरु बाइक बेच्दा।
किडनी बेच्छु तर बाइक बेच्दिनँ म।
सागर, बिहान बिहान बाँसुरी नबजा त। ओइ, तँलाई बाँसुरी नबजा भने सुनिनस्? ए, यसलाई त कान छैन तेरो, अटेरी गर्छ साले।
मलाई यहाँ कसैले माया गर्दैन। म तपाईँहरूसँगै आउँछु। म यहाँ बस्दिनँ।
मेरो भाइ होस् न, म तँलाई अबदेखि केही भन्दैन बुझिस्। जति बजायो नि बजा बाँसुरी, म छु नि।
बर्जु दाइ, छिटो भाग्नु,
अरे किन भाग्ने?
आउँदैछ दाइ।
के आउँदैछ?
ओ आइसक्यो पुलिस।
पकड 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 सबलाई।
उता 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 जा केटा।
मिस्टर बरध्वज, तपाईँ वडा अध्यक्षज्यूको छोरा भएर पनि के हो तपाईँको पारा?
तपाईँ ओभर स्मार्ट बन्नु पर्दैन मिस दुर्गादेवी यादवज्यू। तपाईँलाई यो गाउँमा टिक्नु छ भने हाम्रो आँखाको कसिङ्गर नबन्नुहोस्। कसिङ्गर कसरी पखाल्नुपर्छ मेरो लामै अनुभव छ। र एउटा कुरा याद राख्नुहोस्, यो गाउँमा मेरो राज चल्छ।
मिस्टर बरध्वज गुरुङ, अब यो गाउँमा तपाईँको राज चल्दैन, अब यो गाउँमा कानुनको राज चल्छ।
दाइ हानिदिउँ।
समय आउँछ।
तपाईँ जानु है, धम्बस गएर सबै कुरा बुझेर आउनु है।
हस्, हुन्छ सही साहब। जय नेपाल साहब। सही साहब, त्यो भुटानी केटीलाई जङ्गलको बाटोमा हिँडिरहेको उहाँले देख्नुभएको थियो रे।
नमस्कार। हो र, कहिले देख्नुभएको?
4-5 दिन अगाडि तल जङ्गलको बाटामा देखिरहेको थिएँ क्यारे हजुर।
यही केटी हो?
हो हो, यही हो। म चुकवाला हुँ, कहिले चुक्दिनँ हजुर, केटी यही हो।
ल साथीहरू रेडी हुनुहोस्, जङ्गल जानु पर्यो।
मुटु छुने लुम्लेको हावाले हावाले गीत गायो भने भूतले तर्साउँदैन सही साहब।
किन गीत गाउनु भएको? नचाहिने कुरा कसले सिकाएको तपाईँलाई?
सही साहब, चियान नजिकै आइपुग्यो सही साहब। तपाईँ अगाडि जाने हो कि? ओइ केटो, छैन त सही साहब।
मलाई चमेरो बनेको देखेर रमाइलो लागिरहेछ तपाईँहरूलाई? तल जान्नु मलाई। कसको काम हो यो?
एकछिनै सही साहब।
त्यसलाई मेरो खुट्टा ए आया आ आ।
पासो चाहिँ सही ठाउँमा परेछ। खुब जङ्गलमा आउनुपर्ने। खायो त्यसले।
अब तपाईँ 8-10 दिन आराम गर्नुहोस्।
आराम गर्ने फुर्सद कहाँ छ र? बरु बैशाखी टेकेर भए पनि ड्युटीमा खट्छु। हामीसँग बैशाखी होला नि है स्वास्थ्य चौकीमा?
एउटा थियो नि, तर अहिले छैन, हिमालले लगिसक्यो।
हिमालले कहिले लगेको? हिमालले?
भयो 5-6 दिन जति।
हिमाल त सन्चै छ त, ठमठमी हिँडेको देखिरहेको थिएँ।
उसको भाइ पनि स्कुल गइरहिरहेको थियो। तपाईँले हिमाललाई होइन अरू कसैलाई दिनुभयो जस्तो छ। झुट चाहिँ नबोल्नुहोस् है मसँग।
खासमा हिमालय त्यो बैशाखी छिरिङको घरमा लगिदिएको हो।
छिरिङ पनि त ठिक छ, किन लगेछ छिरिङले चाहिँ?
खोइ किन लग्या हो थाहा भएन सही साहब।
गोपी कृष्ण काउ, गोपी कृष्ण काउ।
ओइ आइज। ल
बजाम।
बजा।
बालिका, पैसा चाहिँ कुखुरा बेचेर आउँछ अनि दिन्छु ल। ल यो खाऊ।
छोड छोड भनेको मलाई, तल राख भनेर बुझ्दैनस्?
के भयो?
तँलाई म साले घुस्दिउ।
ए टेन्सनमा हो कि अब बालिके?
बाइक खोइ तेरो।
बनाउनु दिइरहेछ।
कस्तो ठाउँमा पार्लर खोलेछु यार, पैसा कमाउनु त कहाँ हो कहाँ हो, सामान किन्ने नि पैसा हुँदैन।
यहाँकोहरू हल्का अडवाङ्गे छ कि पहिले भने होइन तँलाई।
कुन दिन पोखरा गएर त्यही पार्लर चलाएर बस्दिन्छु, टन्टै साफ। त मलाई हेल्प गर्छस् नि?
लभर भयो तेरो, त आँट्न म पुऱ्याउँछु।
कसम?
कसम कसमको कसम, मार्केटमा अहिले यस्तै खालको कसम चलिरहेछ।
के को कसम? के खालको कसम हो नि त्यो फेरि? ल आँखा बन्द गर,
अस्ति यस्तो ओठमा प्याच हालिस् फेरि अनि ल अरे
आँखा बन्द गर्न चुप लाएर। छ्या जुठो।
जुडो खाएपछि हल्का माया बढ्छ क्या।
Excuse me.
ए आमा पो कति छिटो आउनु भएको?
ए ढिलो आउनु पर्ने?
त्यस्तो बनाएन।
तिमीहरूलाई मैसै चढेको छ भने बिहा गरे भइहाल्यो नि। बिहाभन्दा अगाडि यस्तो रोमान्स गरेको मलाई मन पर्दैन। नहाँस्मुला, पुरा सिरियस छ। मेरो छोरीसँग बिहा गर्ने हो भने भेट्न पाइस्, नत्र टाइमपास मात्रै गर्ने विचार छ भने तँलाई पुलिस केस गरिदिन्छु। Get out.
अलिअलि दुख्छ होला है। दुख्यो?
अलिअलि।
ए अब त ए निको भइसकेछ। ल ए अलिअलि पोल्छ होला है।
घाउ निको हुँदैछ?
निको हुँदैछ, अब ठिक हुन्छ।
कति छिटो अचम्म।
आमाले गरेर हो नि, बिरामीको राम्रो केयर गर्नु हुँदो रहेछ। आमा धेरै खट्नुभयो है।
सुनिस् त, तेरो आमा यहाँ कति खटेको छ तँलाई के थाहा? तेरो त केही काम छैन हौ वास्तवमा। लफङ्गा।
लफङ्गा चाहिँ नभन्नु, आज म भात पकाएर खुवाउँछु।
जान त।
उहाँले भात पकाउने आउँछ?
आउँछ नि, कस्तो सिपालु पो छ त खाना बनाउनु।
सिपालु, ऊ धेरै कुरामा सिपालु छ। ओ सिपालु, आज तेरो पालि होइन, भात पकाइस्?
छिरिङ, हन कहाँ हराइस् छोरा?
उता आफूलाई पो झल्यासै सम्झेछ।
जा, एउटा कुखुरा काटेर भात पका।
यो त हुँदैन, अन्डा पार्न आँटेको रहेछ।
भाले काट्न त।
कहाँ यस्तो बेला भाले काट्नु, अन्डा बतासे हुन्छ।
के गर्छस् त नि? जा दोकानकै मासु लिएर आइज।
मामा अलिकति मासु हालिदिनु त।
ए ल, कति हो भान्जा?
तिनजनालाई हो, आधा केजी हालिदिनु न।
ए तिनजना को आउनुभएको छ र भान्जा?
माइजू आउनु भएको छ।
भान्जा, हाम्रो गाउँ वरपर कतै भुटानी केटी देखेको थिएँ कि?
भुटानी केटी? किन मामा?
मेरो होमस्टेमा बस्न आउँछु भनेर भनेको थियो। 2-3 दिन भइसक्यो, उसको मोबाइल सम्पर्कै हुन सकेन भन्छ। पत्ता हरायो हरायो, त्यसैले पुलिसलाई रिपोर्ट गरेको। भान्जा लिनु।
ए पैसा।
ए ल हस्।
अब कहाँ यो तान, अलि मजाले ठोक।
उहाँ भुटानदेखि कपडा बुन्न नै आउनुभएको हो?
ए हिजो उहाँ माइजूलाई पो मासु लिन आउनुभएको?
अनि उहाँको गोली कसले झिकेको?
हेल्थ पोस्टको कम्पाउन्डरले।
कहाँ, जङ्गलमै?
अँ, गोली लाग्ने बित्तिकै झिक्दिहालेको। हजुर।
गोली चलाउने मान्छे चाहिँ को? तपाईँहरू किन केही बोल्नुहुन्न? हिमालजी, तपाईँ त होइन नि? हो भने भनिहाल्नुहोस् है।
गोली त मैले हानेको हो, मेरो बन्दुकबाट गोली।
मलाई त पहिल्यै शङ्का लागेको थियो। तपाईँ त पहिल्यैदेखि यो प्रहरीको लफडामा पनि पर्दै आएको मान्छे रे, होइन? कतिचोटि लखेटियो रे तपाईँलाई प्रहरीले?
धेरै पटक हो।
हावा कुराको एम्बेसडर नै हो कि अब यार दाइ तपाईँ? दुईचोटि हो बारे।
तपाईँले अघि नै साँचो कुरा बोलेको भए तपाईँको के जान्थ्यो? गल्ती स्वीकार्नुपर्छ, गल्ती नस्वीकार्नु अर्को गल्ती हो।
त्यसो भए ठ्याक्कै भन्नुपर्दा गल्ती मेरो पो देखियो त सही साहब।
तपाईँको गल्ती चाहिँ कसरी देख्यो फेरि? तपाईँहरूलाई के रमाइलो लागिरहेको छ यहाँ? घरि मेरो भनेको छ, घरि मेरो भनेको छ गल्ती। मेरो दिमाग तताउने काम नगर्नु है तपाईँहरू। गोली कसले हानेको त्यो भन्नु मलाई पहिला।
खासमा भएको चाहिँ के भने नि, यसको आँखामा पट्टी बाँधेर छेपारोलाई निशाना लाउन उक्साउने काम मेरै हो सही साहब, नत्र यसको निशाना कहाँ चुक्छ र? एम्बुज अचुक छ अचुक। मेरो त गुरु हो यो, भएन अब। मैले यसको आँखामा पट्टी नबाँधिदिएको भए कहाँबाट लाग्थ्यो ओगेन्जीलाई गोली? छेपारोलाई लाग्थेन अनि? हो, त्यही भएर गल्ती मेरै हो कि के हो?
हिमालजी, तपाईँ जस्तो इमान्दार मान्छे आर्मीमा छानिएको भए धेरै राम्रो हुन्थ्यो।
आर्मीमा भर्ती हुनलाई भाइको सब कुरा फिट छ। नाक, कान, आँखा, दाँत, कपाल, ढाड, पैताला, छाती, हाइट, वेट, बोली सब कुरा राम्रो छ। तर एउटा समस्या छ हेर भाइ, तपाईँको त्यो एउटा ठुलो एउटा सानो रहेछ। सरी भाइ।
अच्छा, इन्ट्रेस्ट भएन भनौँ।
ल तपाईँ नै भन्नुहोस् अब उगेनजी, छिरिङलाई के गर्ने?
म चाहन्छु छिरिङलाई जेल होस्, छिरिङलाई जेल होस्, छिरिङलाई जेल होस्। यसले मलाई जानी जानी गोली हानेको होइन। मेरो ट्रिटमेन्ट पनि उहाँहरूले गरेको। उहाँहरू छोडिदिनुहोस्, मलाई केही पनि प्रब्लम छैन।
हेर्नुहोस्, गोली लागेको केस भएकोले हामी प्रहरीले केही पनि गर्न मिल्दैन। तर तपाईँहरूसँग बन्दुकको लाइसेन्स रहेछ। तपाईँहरू एकपटक मसँग जिल्ला प्रशासन कार्यालय चाहिँ जानुपर्ने हुन्छ।
हुन्छ,
हस्।
मदेखि रिसाएर यहाँ बस्नुभएको हो।
होइन, त्यस्तो होइन।
मैले गर्दा तपाईँलाई जे जति कष्ट भयो त्यसको लागि म पनि एकदमै दुःखी छु। मैले त्यति बेलै सबै कुरा भन्छु सोचेको थिएँ,
किन भन्नु भएन त?
तपाईँ रिसाउनुहुन्छ कि भन्ने डर लागेर। तर कुनै दिन त्यो डरलाई जित्छु र सबै आफ्नो गल्ती स्वीकार्छु भन्ने लागेको थियो। तर तपाईँलाई गोली लागेको दिनदेखि मलाई एकदमै पछुतो भइरहेछ। मनमा अनेक कुराहरू खेलिरहेको छ। मैले गर्दा तपाईँले धेरै पीडा भोग्नु पर्यो। म माफीको लागि योग्य छ कि छैन थाहा छैन, तर तपाईँलाई म माफी माग्छु, सरी।
ठिक छ, म तपाईँलाई माफ गर्छु, तर तपाईँ मेरो एउटा कुरा मान्नुपर्छ।
भन्नुहोस् न, तपाईँले भनेको जे पनि मान्छु।
मलाई त्यो प्लेन क्र्यास भएको ठाउँमा तपाईँले लगिदिनुपर्छ। ओके?
ओके, त्यति त म गरिहाल्छु नि।
तँ सिकारीलाई पाप र धर्मको कुरा के थाहा?
ल खा, खा न छिटो, खा न खा। ला ला ला, यो पनि ला, खा, यो पनि खा। छिरिङ दाई,
कसरी चिनिस् मलाई?
हजुरको हात नरम छ नि त।
ल तँलाई गिफ्ट, राम्रो चित्र बना।
दाई, मलाई जनावरहरू भएको चित्रको किताब पनि ल्याइदिनुहोस् है।
ल म पोखरा गएको बेला ल्याइदिन्छु। साढे खै बोल,
भित्र होइसिन्छ। हस्।
ऐया, कस्तो छ के
हिँड्न मसँग,
के हो मक जस्तो?
मसँग हिँड्न, एउटा चिज देखाउँछु।
कहाँ जाने हौ?
अरे मेरो बाइक कहाँबाट आयो यहाँ?
लौ चाबी, यो बाइक तिम्रै हो। तिम्रो पैसा छिरिङले क्लियर गरिदियो। ल हिमाल, मसँग नरिसाउ है। भैँसीले बाइक ब्याइदिने भइदिएको भए तिमीलाई गिफ्ट नै दिन्थे।
उहाँ बनाइदिएस् यार तैँले मलाई पुरै टुवा। तेरो पैसा कहिले तिरेर सक्ने होला यार मैले।
ए मुला साँडे, त हामी 5 कक्षा पढ्दा थाहा छ तँलाई, हामी पौडी खेल्न गएको थियौँ नि। तँ मुला नआइपुगे मलाई खोलाले बगाउँथ्यो, तेरो लास्टसम्म भेट्दैन थियो। पैसा कुरा गर्छस्,
ओइ तेरो सिग्री खोइ?
त्यही बेचेर त निकाल्यो नि बाइक।
सिग्री चाहिँ नबेचेको भए हुने यार तैँले।
ए साँडे, सिक्री त फेरि बनाउन सकिन्छ नि, तँ जस्तो साथी फेरि बनाउन सकिने साँडे।
तैँले मेरो मन जितिस यार भोटे। माग के माग्छस् माग।
ल ठक,
साँच्चै भनेको भोटे यार।
मलाई छ नि आजभोलि भित्र मनमा एक खालको
टेन्सन, दुःख, पीडा यत्रो मुला के त अनि?
त्यही क्या,
लौ को त्यो अभागी भन् त?
त्यही हो घिन क्या।
लौ काली छोडेर अब गोरिज। मजा आयो मजा आयो मजा आयो। चुर्ना दुवैतिर परेको कि एकातिर मात्रै हो फेरि? चुर्ना पुरै टुवा छ केटो। ल छोड, यही हो केटा, यही हो। ल पहिलो स्टेजमा छेस् तँ, फुल हान्दे।
फुल यो त अलि पुरानो पारा भएन।
लौ पारा पुरानो भए पनि फुल फुल्दा सधैँ ताजा भएर फुल्छ हेर केटा। ताजा फुलमा के हुन्छ? सुगन्ध हुन्छ। सुगन्धले के गर्छ? केटीहरूलाई एट्याक हान्छ। मजा त्यहाँनिर आउँछ केटा। उठा उठा।